नमस्ते, आज हाम्रो क्यान्डो नम्बर 7 खाकु खाजुदो है टाइप गर्न हामी प्र्याक्टिस गर्छौँ, लेख्न प्र्याक्टिस गर्छौँ। 4 नम्बर जिको सोकाई भनेको सेल्फ इन्ट्रोडक्सन। हामीले क्यान्टु 6मा चाहिँ के थियो, कुनै एउटा फेसिलिटी सेन्टरमा कुनै पसलमा स्टाफको इन्ट्रोडक्सन होइन, इन्ट्रोडक्सन लेखिरहेको छ भने चाहिँ त्यो हामी पढ्न सक्छौँ, बुझ्न सक्छौँ। उसको यो हबीहरू भयो, बिदाको बेलामा के गर्छ उसले, उसले अहिले के पढिरहेछ, के लेखिरहेछ भने चाहिँ हामी त्यो बुझ्न सक्छौँ भन्ने क्यान्डो थियो है, रिड गर्न सक्छौँ। आज चाहिँ हामी सेम कुरा हामी आफैले लेख्ने, आफ्नो बारेमा, आफ्नो हबीहरू भयो अनि आफू बिदाको बेलामा के गर्ने हो होइन, अनि के सिक्दै हो, के छ भनेदेखि चाहिँ त्यो चाहिँ लेख्न सक्नुहुन्छ भन्ने आजको क्यान्डो नम्बर 7 रहेको छ है। पढेर है त। सोकुबानी केजी सुरु स्टाफ सोकाइ हो नि, त्यहाँ चाहिँ अब कुनै एउटा काम गर्ने ठाउँमा चाहिँ कुनै यस्ता इन्फर्मेसन बोर्डमा चाहिँ आफ्नो सेल्फ इन्ट्रोडक्सन राख्नु पर्यो होइन। जीवन no shumi या यासुमी नो हि नि सुरु कोतो नादो हो खान्तानी खाको कोतो गा देखिरु। आफ्नो रुचिहरू अनि तपाईँको छुट्टीको बारेमा लेख्न सक्नुहुन्छ है, सर्टकटमा लेख्न सक्नुहुन्छ भन्ने आजको क्यान्डो नम्बर 7 रहेको छ। सबभन्दा फर्स्टमा खान्जी यसो खान्जी एकचोटि हेरेर है त। हितो, सबभन्दा फर्स्टमा चाहिँ हितोको खान्जी है, मान्छेको खान्जी भयो। अब समथिङ समथिङ निन, अब हितोरी, फुतारी, साननिन, योनिन भनेर हामीले लास्ट टाइमको क्यान्टोमा पढेको थियौँ है। अनि त्यसपछि सेम खान्जी, अब निहोन्जिन, निहोन्जिन भयो भने जापानिज होइन, नेपारुजिन भयो भने नेपाली मान्छे भयो है, चुगोकुजिन भयो भने चाहिँ यो चाइनिज मान्छे भयो। अर्को खान्जी हेरौँ, इनो, इनो भनेको कुकुर है। खाजोको, खाजोको खान्जी अलिकति गाह्रो छ। खाजोको सबभन्दा फर्स्टमा चाहिँ इएको होमको खान्जी हो, त्यसपछि चाहिँ जोको भनेको फ्यामिली। युगाता, युगाता भनेको इभिनिङ। एगो, एगो भनेको इङ्ग्लिस ल्याङ्ग्वेज भयो, यो गो भनेको ल्याङ्ग्वेज। अब निहोङ्गो भयो भने यसमा जापानिज ल्याङ्ग्वेज भयो है। नेपालगो भयो भने नेपाली ल्याङ्ग्वेज। ओङ्गाको, ओङ्गाको ओ केको, ओङ्गाको भनेको म्युजिक होइन। नाराओ, नाराओ भनेको सिक्ने होइन, नाराओ इकेबाना हो नारातेमास थियो नि है, पहिला हामीले पढेको। नाराओ भनेको सिक्ने। हानासो, हानासो भनेको टक है, स्पिक, बोल्ने, कुरा गर्ने भयो। देखाकेरो, देखाकेरो भनेको बाहिर जाने, यी हो देखाकेरो। अब यसमा यो तल लेखेका अन्डरलाइनको खान्जीहरू पढेर है त। एगोगा देखिमास का, एगो होइन, यो एगो हो नि त, एगोगा देखिमास का, इङ्ग्लिस बोल्न सक्नुहुन्छ, जान्छ भनेर सोधेको भयो। 2 नम्बरमा वाताशी वा के हो, हितो तो हानासुनो गा दाइस्की देस। मलाई चाहिँ मान्छेहरूसँग कुरा गर्न चाहिँ एकदमै मनपर्छ होइन। सुमी, यो सुमीको खान्जी है, सुमी वा होङ्गाको देश, मेरो हबी चाहिँ म्युजिक हो। गीता हो नारातेमास, म चाहिँ गिटार बजाउन चाहिँ सिकिरहेको छु। यो के को खान्जी थियो याद छ? खाजोको, खाजोको वा योनिन देश होइन, मेरो फ्यामिली चाहिँ 4 जना हो। आतो इनुगा इमास, अनि त्यसपछि चाहिँ कुकुर, कुकुर पनि छ, कुकुर छ। युगाता इभिनिङ इसोनी देखा के मासेङका, सँगै कतै बाहिर जानुहुन्छ कि बाहिर जाने होइन भनेर सोधेको भयो। अनि 6 नम्बरमा वतासी नो ओत्तो वा, मेरो हस्बेन्ड चाहिँ के हो त, निहोन्जिन देश, जापानिज हो है। अब यो माथिको अन्डरलाइन लेखेको यो वर्डहरू चाहिँ किबोर्डबाट होइन, कम्प्युटरमा एकचोटि टाइप गर्न प्र्याक्टिस गर्नु होला, ओर मोबाइलबाट टाइप गर्न प्र्याक्टिस गर्नु होला। अब नेक्स्ट हाम्रो जिको सोकायो काकेमासो, आफ्नो सेल्फ इन्ट्रोडक्सन टाइप गरौँ है त, लेख्न प्र्याक्टिस गरौँ। अब तपाईँको कामको सिलसिलामा हाम्रो नोटिस बोर्ड हुन्छ नि, बुलेटिन बोर्डमा चाहिँ पोस्ट गर्न तपाईँले कर्मचारीको विवरण, आफ्नो सेल्फ इन्ट्रोडक्सन लेख्नुपर्ने भयो है। के के लेख्नु, फ्रीली लेख्नु भयो हुन्छ होइन भनेदेखि चाहिँ यता अब आफ्नो सुमी होइन, हबीको बारेमा, अनि सुकिनाको त जस्तै र्यौरी गा सुकी देश होइन, गीता हो हिकुनो गा सुकी देश होइन, सुमी वा अब एगा हो मिरोकोतो देश, विभिन्न हामीले पहिलाको क्यान्डोहरूमा पढेका थियौँ नि, त्यो लेख्नु पर्यो होइन। अनि यासुमिनो हि, यासुमिनो हि वा नानी ओसिमास का, यासुमिनो हि वा अब ताइते, अब के भन्ने, अब एगा ओमिमास होइन, विभिन्न छन् त, हामीले पहिलाको क्यान्टोमा पढिसकेका छौँ है। यासुमिनो हि मा के गर्ने हो, बिदाको बेलामा के गर्ने हो त्यो लेख्न ट्राई गरौँ। त्यसपछि अहिले बेङ्क्यो स्टेरोकोतो, अहिले नारातेरो कोतो होइन, निहोङ्गो हो बेङ्क्यो सितेमास, निहोङ्गो हो नारातेमास भन्दा पनि भयो। अब गीता हो नारातेमास होइन, कराते हो नारातेमास, जे भने पनि भएन, के छ इकेबाना हो नारातेमास, इकेबाना चाहिँ म सिक्दैछु। अनि अर्को सोनोता भनेको चाहिँ अर्को केही छ भए फ्रिली लेख्नु होला। त्यो चाहिँ अब तपाईँको स्टाफको, तपाईँको आफ्नो सेल्फ इन्ट्रोडक्सन, हाम्रो त्यो अब काम गर्ने ठाउँमा स्टाफहरूको इन्ट्रोडक्सन टाँस्छ नि, त्यसको लागि चाहिँ आफैले एकचोटि फ्रिली लेख्नु होला। लेखेर मलाई इमेल पठाइदिनु भए पनि हुन्छ, ओर तल कमेन्ट सेक्सनमा, हाम्रो यो मुभीको कमेन्ट सेक्सनमा कमेन्टमा लेखेर सेन्ड गरिदिनु होला। Thank you. अब आजको क्यान्डो चेक भयो। कामको लागि नियुक्ति कर्मचारी सम्बन्धी विवरणहरूको लागि तपाईँका रुचिहरू, तपाईँको छुट्टीको बारेमा साधारण शब्दहरूमा लेख्न सक्नुहुन्छ। अघि हाम्रो सेल्फ इन्ट्रोडक्सन भयो नि त, अब म यो हो, मेरो हबीहरू भयो होइन, तपाईँको हबीहरू भयो, बिदाको बेलामा के गर्नुहुन्छ अनि अहिले के पढिराख्नु छ, पढिरहेको छ, के सिकिराख्नु भएको छ भनेदेखि चाहिँ त्यो एकदम सर्टकटमा लेख्न सक्नुहुन्छ भन्ने क्यान्टो नम्बर 7 भयो। यो मुस्कासी यस भन्नुहुन्छ भने एउटा स्टार, देखिता भन्नुहुन्छ भने दुईटा, योको देखिता भन्नुहुन्छ भने चाहिँ तिनवटा स्टार दिनु होला। Thank you, धन्यवाद।